जसरी विभिन्न मुलुकहरूबाट त्यहाँको अध्यागमन कानुनको बरखिलाफ हुने गरी काम गरेका अथवा अपराधमा सजाय पाएका व्यक्तिहरू नेपाली नागरिकहरूलाई विभिन्न मुलुकहरूले वर्षेनी डिपोर्ट गर्ने गरेका छन्। त्यसैगरी नेपालमा हाम्रो नेपालको अध्यागमन कानुन विपरीत संदिग्ध क्रियाकलाप गर्ने, भिसाको उद्देश्य विपरीत बस्ने, लागु औषध, मानव बेचबिखन लगायत विभिन्न कसुरमा सजाय भएका व्यक्तिहरूलाई नेपाल सरकारले अध्यागमन विभागले चाहिँ डिपोर्ट गर्ने गरेको छ। यसरी हेर्दाखेरिमा गत भिसा वर्ष 2024मा जम्मा 504 जना विदेशी नागरिकहरू देश निकाला अथवा निष्कासनमा पर्नुभएको थियो। त्यसमा र पछिल्लो हाम्रो अहिलेको सन् 2025को यो 8 महिना हेऱ्यौँ भनेदेखि 170 भन्दा बढी विदेशी नागरिकहरू डिपोर्ट भइसकेको अवस्था देखिन्छ। र विशेष गरी हाम्रो यो सङ्ख्यात्मक रूपमा हेर्ने हो भने पर्यटक भिसामा नेपालमा विदेशी नागरिकलाई 150 दिनसम्म मात्रै बस्ने सुविधा छ। तर धेरै नागरिकहरू 150 दिनभन्दा बढी बसेको कारणले ओभरस्टेको केसमा नेपालबाट डिपोर्टेसन भएर आफ्नो मुलुक जानेहरूको सङ्ख्या बढी छ। यसै गरी जाली राहदानी पेश गर्ने, मानव बेचबिखनमा संलग्न हुने, विदेशी मुद्रा अपचलनमा संलग्न हुने, अभद्र व्यवहार गर्ने, सेक्सुअल हेरेसमेन्टका केसहरू, जबरजस्ती करणीका केसहरूमा पनि विदेशी नागरिकहरू हरेक वर्ष डिपोर्ट भएर गएका छन्। अब यसरी कतिपय पर्यटक प्रहरी र अन्य निकायहरूले हाम्रो अध्यागमनलाई चाहिँ अनुसन्धानको लागि भनेर यहाँ पेश गर्नुहुन्छ, हामी आफ्नो कारवाही अगाडि बढाउँछौँ। पछिल्लो समयमा अध्यागमन विभागले आफ्नै सक्रियता देखाएर नेपालमा बसेका विभिन्न मुलुकका नागरिकहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान गरी आवश्यक कारवाही गर्ने गरेको छ। यो पछिल्लो समयमा हेर्ने भने एकजना फ्रेन्च महिला, फ्रेन्च नागरिकलाई हामीले यो ठमेलको गलको पाखाबाट उहाँलाई चाहिँ नियन्त्रणमा लिएका थियौँ। नेपालमा पटक पटक पर्यटक भिसामा र त्यसपछि अध्ययन भिसा लिएर बसेकी फ्रेन्च महिलालाई उनी चाहिँ यहाँ व्यवसाय गर्ने गरेको देखियो। एउटा यो केक बेकरी उद्योगमा काम गर्ने र त्यसपछि ललितपुरको एउटा होटलमा पनि एउटा सहलगानी केही डलर यो सहलगानी गरेर होटल पनि सञ्चालन गरेको देखियो। त्यसै गरी निजले चाहिँ आफ्नै खातामा ई सेवा खाता प्रयोग गरेर पैसा लिने र त्यसपछि नगद लिने दिने गरेको पनि देखियो। त्यो हिसाबमा हामीले निजलाई 3 वर्ष नेपाल पुनः प्रवेश गर्न नपाउने गरी 50,000 रुपियाँ जरिवानासहित हामीले देश निकाला गरेका छौँ। पछिल्लो समयमा फेरि हामीले विभागकै सक्रियतामा ललितपुर जिल्लाको धोबीघाट भन्ने स्थानमा एउटा गर्ल्स होस्टेल सञ्चालन गरेर नेपालका विभिन्न जिल्ला जस्तो रौतहट, सर्लाही, दाङ, रूपन्देही, नेपालगञ्ज, बाँके नेपालगञ्ज लगायतका विभिन्न स्थानबाट अलिकति